वर्ष 2 वर्ष राम्रो भयो, 1 वर्ष अहिले अब बच्चा जन्मिसकेपछि अब डिभोर्स हुन भइ, अब बच्चा जन्मिने महिना आइपुग्ने बेला अब कान्छी ल्याउनु भयो अनि
डिभोर्स भइसकेपछि आकृतिको जन्म भएको हो।
हजुर, डिभोर्स जेठको 28 गते भयो, साउनको 11 गते जन्म भयो।
आफू धेरै रोगी रहेछन् न त बस्ने घर छ, यो बेलामा तपाई हामीले सहयोग गर्नै पर्छ। केसरी मेरो हजुर नरिसाउ त्यसरी, केसरी मेरो हजुर नरिसाउ त्यसरी। मैले मुखले बारम्बार भनिरहनु भन्दा पनि गीतैबाट भने।
समाजसेवी दिदी टीका सानो दिदी भर्खरै ओली बुवाको घर, त्यसै गरी तिलापुन बहिनीको घर निर्माणमा ठुलो भूमिका खेल्नु भएको छ र आज उहाँ खाली हात यहाँ आउनु भएको छैन। दर्शकवृन्द हेर्नुहोस् त, उहाँले आज केही चामलहरू, नुन तेलहरू र दालहरू, अन्नहरूका साथमा उहाँ यहाँ आइसक्नु भएको छ। टीका सानो दिदीले हिजो मात्रै उहाँको दुःखलाई युट्युब च्यानल मार्फत, हाम्रै साथीहरूले राखेको च्यानल मार्फत देखिसकेपछि त्यहाँ जाउन, त्यहाँ केही सहयोग पुर्याउन म भोलि नै काठमाडौँ जाँदैछु, काठमाडौँ जानुभन्दा अघि त्यहाँ गएर केही सहयोग दिन चाहन्छु भनेर उहाँले अनुरोध गरिसकेपछि म लगायत विभिन्न साथीहरू सहित हामी यति बेला यो उहाँको घर कोठामा, जहाँ उहाँ भाडा कोठाबाट लिएर बसिरहनु भएको छ, यो ठाउँमा आइसकेका छौँ दर्शकवृन्द।
एकछिन। हजुर।
र साँझ पनि पर्न लागेको छ, लाइट अलिकति कम होला जहाँसम्म लाग्छ। हामी उतातिर साइड लिएर सायद खिच्नुपर्छ। यता हजुरको परिचय भन्नु त।
मेरो नाम मनिसा बुढा मगर हो।
मनिसा बुढा मगर।
हजुर।
अनि तपाईँका दुई छोरीहरू है?
हजुर।
अनि दुवै छोरीको नाम के राखिदिनु भएको छ?
यसको नमुना हो, यसको आकृति।
हो, तपाईँ कति वर्ष पुग्नुभयो?
म अहिले 22 वर्ष।
22 वर्षको उमेरमा दुईवटा सन्तान जन्माइसक्नु भएछ। छिटै बिहे गर्नुभएको हो?
छिट्टै नै भन्नु पर्छ, 14 वर्षमै।
ए, 14 वर्षमै बिहे गर्नुभएको?
हजुर।
अनि श्रीमानले पनि छाडेको भन्ने कुरा थियो।
हजुर, मेरो २ घरबार भयो, २ घरबारबाटै सौता आएँ भनौँ।
ए,
दुइटै, यो ठुलो छोरीको पनि त्यस्तै भयो, यो सानो पनि त्यस्तै भयो।
अहिले
बच्चा गर्भमा हुँदाखेरि सौता।
ए, अहिले भर्खरै 22 वर्ष पुग्नु, 22 वर्षमा दुईवटा श्रीमान भित्रिसके, तर दुईवटा श्रीमानले नै सौता लिएर दुईवटा श्रीमानले नै अलग गराइसक्यो हो तपाईँलाई?
हजुर हजुर।
ए, अनि दुईवटै श्रीमानबाट जन्मिएका सन्तानहरू हुन् उहाँहरू?
हजुर, यो खत्री हो, यो खड्का।
ए,
दुईटा छोरी दुई घरबारबाटको।
दुवैजनासँग कसरी विवाह भयो? प्रेममा बाँधिएर हो?
प्रेममा बाँधिनु भन्दा नि त्यस्तै भयो, दुइटै प्रेममा बाँध्या भन्ने कि अब के भन्ने, भेट भयो, देखादेख भयो, अब भएपछि।
अनि उसको बाबा, नानीको बाबा, नानीको नाम के भन्नुभएको थियो?
नमुना।
नमुना है। उहाँको नाम के रे?
हजुर, आकृति।
आकृति। नमुनाको बाबाले छाडेको कति वर्ष भएको थियो, भएको छ अहिले?
उसको बाले छोडेको त 6-7 वर्ष पुग्न लागिसक्यो।
हो।
कान्छी लिएको अन्त।
कान्छी लिइसकेपछि तपाईँ चाहिँ अर्को बिहे गरेको?
हजुर, अब कान्छी लिएको 4 वर्षमा बिहे गऱ्यौँ, 4 वर्षपछि गरेको त्यो पनि काम लागेन, यस्तै भयो।
कति वर्ष बस्नुभयो पछिल्लो उहाँ आकृतिको बाबासँग?
3 वर्ष, 2 वर्ष राम्रो भयो, 1 वर्ष अहिले अब बच्चा जन्मिसकेपछि अब डिभोर्स हुन भइ, अब बच्चा जन्मिने महिना आइपुग्ने बेला अब कान्छी ल्याउनु भयो अनि
डिभोर्स भइसकेपछि आकृतिको जन्म भएको हो?
हजुर, डिभोर्स जेठको 28 गते भयो, साउनको 11 गते जन्म भयो।
अलिकति तपाईँको फेस छेकिरहेको छ होला सायद क्यामेरामा, अलिकति बाबुलाई घुमाउन सक्नुहुन्छ नानीलाई थोरै यसरी छेउमा राखेर उता हेरिदिनु है।
ममा।
हो, यसरी।
ममा।
अनि नानु कति वर्ष पुग्यो अरे?
7 वर्ष पुग्नु।
7 वर्ष पुग्नु लागेको। कति राम्रो नाम नमुना है। बाबालाई चिन्छौ? चिन्छौ है।
बाबा कहिले आउनुहुन्छ, भेट्नुहुन्छ?
नै।
भेट्नुहुन्न। बाबालाई चाहिँ चिन्छौ, फोटामा देखेको हो?
दिवस भन्ने देखेको।
दिवस हुँदाखेरि देखेको थिएँ।
ए, डिभोर्स हुने बेला देखेको बिचरा। दर्शकवृन्द, सानो नानीलाई सबै कुरा थाहा भइसकेको छ नि त। हुन त परिस्थितिले पनि धेरै कुराहरू सिकाउँछ भन्थे, हो रहेछ। आज यति सानो उमेरमा डिभोर्स भन्ने शब्द नानीको मनमा बसिसकेको छ। के हो त डिभोर्स भन्ने पनि नानीलाई थाहा भइसक्यो, किनभने उहाँको मम्मी र बाबा अहिले सँगै हुनुहुन्न नि, त्यही भएर होला। यति धेरै पीडा छ दिदी, तपाईँ त यता भावुक भइसक्नुभयो। सम्भवतः उहाँका यी कथा व्यथालाई तपाईँले हिजो अस्तिका मिडियाहरूबाट पनि तपाईँले देखिसक्नु भएको छ, होइन?
हजुर।
धेरै कुरा तपाईँलाई थाहा छ र आज मलाई रिक्वेस्ट गर्नुभयो, जाउँ न त्यहाँ पुगौँ न, केही अन्नहरू लिएर जाउँ, चामलहरू लिएर जाउँ, थोरै भए पनि केही सहयोग गरेर म भोलि काठमाडौँ जान चाहन्छु भनेर भन्नुभयो। म आएँ, होइन? आज सहयोग गर्दै हुनुहुन्छ है, त्यहीँ अगाडि नै छ तपाईँले लिएको त्यो सहयोग। हेर्नुहोस् त, के भन्नुहुन्छ दिदी यो अवस्था देखिसकेपछि?
सबैभन्दा पहिले हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा प्यारा प्यारा दर्शक श्रोताहरूलाई हार्दिक स्वागत छ। र मैले बलवीर भाइले हाल्नु भएको थियो यो भिडियो हाम्रो मनिषाजीको, अनि हेरिसकेपछि मैले सबै हेर्दै हेरेन, सुरुमै उहाँ एकदम स्याड भएर बोल्नु भएको थियो, बच्चा थियो काखमा, मलाई बच्चाहरू देखेर नै एकदमै मन छोएको हो। र अलिअलि कुरा अहिले जुन कुराहरू थाहा पाएँ मैले यहाँ आएपछि, श्रीमान दुईवटा, बच्चाहरू दुईवटा भन्ने त्यो मलाई थाहै थिएन, दुईवटा श्रीमानको दुईवटा बच्चा भन्ने चाहिँ अब त्यो पीडा त हामीले महसुस गर्नै सक्दैनौँ हामीले।
हेर्नु न, 22 वर्षको उमेरमा दुईवटा घरबार बिग्रिएको छ।
अनि भर्खरै
अब ती दुईवटा घरबारबाट जन्मिएका दुईवटा सन्तानलाई कसरी हुर्काउने, कसरी बढाउने, कसरी पाल्ने, कसरी पढाउने, हेर्नुहोस् त कति धेरै समस्या छ यो 22 वर्षको उमेरमा।
अन्त नि धेरै कुराहरू छ हो। अनि आफै पनि फेरि रोगी हुनुहुँदो रहेछ, अनि त्यही भएर उहाँलाई निकै समस्या छ। हामीले त्यो भनेर भन्दा पनि उहाँले देखेरै तपाईँहरूले थाहा पाउनुहुन्छ होइन। र म अब
दिदी पानी पनि परिरहेको छ, अलिकति साइड गरौँ किनभने बाबुलाई अलिकति असर गर्ने जस्तो मैले माने।
ओके हस् ल।
त्यतातिर जाउँ है, त्यहाँनिर हो, त्यो साइडमा गएर दिदी यहाँ भन्दै हुनुहुन्थ्यो नि।
अनि उहाँको भिडियो हेरिसकेपछि मलाई, म पनि हुन त अब सम्पन्नशाली व्यक्ति त होइन, तैपनि केहीसम्म हामीले त एउटा नियम बसाले जस्तै हो, हामीले केही सहयोग गऱ्यौँ भने हाम्रो देखेर अरू हामीसँगै सहयात्रा गर्ने समाजसेवी दाईहरू दिदीहरू जोडिनुहुन्छ भन्ने आशाले नै आज मैले थोरै मात्रै एक हप्ता दिन एक महिनालाई पुग्ला उहाँहरूलाई होइन, चामल अनि नुन तेल दाल लिएर आएको छु।
हो।
यो एकदमै सिम्पल सहयोग हो। र जतिले हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ म एकदम अनुरोध गर्न चाहन्छु, दिदी आफै पनि, दिदी होइन बहिनी हो मेरो त होइन, बहिनी आफै बिरामी हुनुहुन्छ, त्यसैमा सानो बच्चाहरू छ, बच्चालाई निमोनिया भएर छ, उसलाई नि सन्चो भएन छ, त्यस कारणले जति सकिन्छ होइन धेरै थोरै। र तपाईँ आइसकेपछि मैले अनुरोध गरिराख्न नपर्ला, हामी तपाईँ र मेरो सहकार्य पनि धेरैलाई एकदमै राम्रो सन्देश दिइराखेको छ,
धेरै दर्शकवृन्दहरूले त अब टीका सानु र भोजराज थापासँगै भइदिएर सहयोग गरेको हामी हेर्न चाहन्छौँ भनेर भन्नुभएको छ।
रुचाउनु भएको छ, एकदम
पक्कै पनि हामी अब सँगै देखिसकेपछि दर्शकवृन्दलाई हामीले भन्नै पर्दैन उहाँलाई अहिले यति बेला सहयोग धेरैभन्दा धेरै चाहिएको छ भनेर, किनभने आफैमा पनि उहाँ रोगी हुनुहुन्छ, उहाँको पित्त थैलीमा यति बेला
पर्दैन।
हजुर,
केही समस्याहरू छ भन्ने कुरा छ, त्यस विषयमा पनि म सोध्छु है।
यसलाई निमोनिया भइरहेछ।
निमोनिया भइरहेछ, उपचार गर्नु भएको छैन?
हजुर, हिजो लगेको औषधि खुवाइरहेको छु, सन्चै छैन।
अब मैले सुनेअनुसार त अब उपचार गर्ने पैसा नभएर हाम्रो जुन मिडियाकर्मी साथीहरूले साइली नेपालबाट प्रेमराज लामिछानेजीले केही पैसा दिएर उपचार गर्न लाग्नु भएको भन्ने कुरा सुनेको थिएँ है।
हजुर हजुर, पैसा थिएन, त्यही पैसाले लगेको।
दर्शकवृन्द हेर्नुहोस् त, उपचार गर्ने पैसाको अभावमा धेरै दिन भइसकेको थियो। निमोनिया जस्तो रोगले ग्रसित यी नानी, सानी नानी आकृति हेर्नुहोस् त, यी निर्दोष नानी बुवा आमाको एउटा समस्याले गर्दा त्यो समस्याबाट पिरोलिएकी सानी नानी ऊ आफैमा रोगी, उपचारको अभावमा थोरै भए पनि केही पैसा हाम्रा सञ्चारकर्मी मित्र प्रेमराज लामिछानेले दिएपछि उहाँले उपचार गराउनु भएको थियो। दर्शकवृन्द अहिले उपचारमै हुनुहुन्छ सानी नानी पनि। र तपाईँलाई के भएको, तपाईँको पित्त थैलीमा के भएको त्यो अलिकति जानकारी गराइदिनु न।
हजुर, मेरो पनि पित्त थैलीमा मासु पलाएको हो।
मासु पला अब 7.5 mm पुगिसकेको छ। अब 10 mm 7.5 mm पुगेको छ।
कति एमएम? 7.5 mm।
10 mm पुगेपछि क्यान्सर हुने भनेर बताउनु भएको छ डाक्टरहरूले नै। छिटोभन्दा छिटो अपरेसन गर्नु भन्नुभएको छ। पैसा त अब कोहीले के भन्छ, कोहीले के भन्छ, कोहीले कति भन्छ, कोहीले कति भन्छ, त्यो त अपरेसन गर्दाखेरि कति लाग्छ भनेर त सकभर छिटो गर्ने भनेको अब पैसा नभएर रोकिरहेको छ।
तपाईँको ठुली छोरीले हेर्न सक्नुहुन्छ नानीलाई? ठुली छोरीलाई दिनु न है, नानीले गर्दा अलिकति कुरा गर्नु। दर्शकवृन्द, मनिसा बुढा मगर बहिनीको शरीरमा धेरै समस्या रहेछ। घरमा उहाँको जिन्दगीमा त समस्या धेरै छ, तर शरीरमा पनि धेरै समस्या रहेछ। दुई दुईवटा रोगबाट उहाँ गुज्रिरहनु भएको अवस्था रहेछ। दर्शकवृन्द, उहाँको पित्त थैलीमा मासु पलाएको छ, 7 mm को पुगेको छ, 12 mm पुग्यो भने क्यान्सर हुने सम्भावना देखिएको छ भनेर देखिन्छ भनेर डाक्टरले भनेको अवस्था रहेछ। छिटोभन्दा छिटो अपरेसन गर्नुपर्छ भनेर डाक्टरले भनेको छ, तर अपरेसनका लागि धेरै पैसा लाग्छ। उहाँसँग दुई दुईवटा श्रीमान त हुनुभयो, तर आर्थिक अवस्था निकै नै कमजोर, पैसा भएन। दर्शकवृन्द, आज गैर जिम्मेवार तरिकाले श्रीमानहरू हिँडिरहनु भएको छ उहाँलाई छाडेर। म यहीँबाट उहाँको श्रीमानलाई भन्न चाहन्छु, यो भिडियो हेर्नु भएको छ भने गैर जिम्मेवारी नबन्नुहोला। तपाईँका दुईवटा सन्तान छन्, ती सन्तानहरूलाई तपाईँले नहुर्काए पनि तपाईँको श्रीमती, जो तपाईँले भुपु श्रीमती भनेर भन्नुभएको होला, उहाँले त हुर्काउनु पर्छ नि। आखिर उहाँले हुर्काउनको लागि त उहाँको जिन्दगी बाँच्नु पर्यो नि। उहाँको जिन्दगी बचाउने अब तपाईँको दायित्व हो। मैले यहाँ दर्शकहरूलाई भन्दा पनि तपाईँहरूलाई धेरै फोकस गर्न चाहन्छु। तपाईँहरू आउनुहोस् हामीसँग, कसरी हुन्छ हातेमालो गरेर अथवा के गरेर हुन्छ उहाँको जिन्दगी बचाउनतर्फ लागौँ, म यही भन्छु यहाँदेखि उहाँहरूलाई। र दर्शकवृन्द, तपाईँ हाम्रो साथ सहयोग त छँदैछ, पक्कै पनि उहाँको श्रीमान गैर जिम्मेवारी तरिकाले हिँडे पनि तपाईँ हामीले मानवता देखाउनै पर्छ। यति बेला केही सहयोग पक्कै पनि तपाईँले गर्नै पर्छ। भिडियोको स्क्रिनमा हामीले हाम्रो टेलिफोन नम्बर राखेका छौँ, तपाईँले त्यहाँ सम्पर्क गरेर सिधै हामीसँग जोडिन सक्नुहुन्छ। के कति सहयोग गर्न चाहनुहुन्छ तपाईँको नामसहित हामी उल्लेख गरेर उहाँलाई सहयोग बुझाउनेछौँ। टीका सानो दिदी हुनुहुन्छ, टीका सानो दिदी मार्फत पनि सहयोग बुझाउन सक्नुहुन्छ तपाईँले। शरीरको पित्त थैलीमा मासु पलाइरहेको अवस्था छ, 7 mm को मासु भइसकेको छ र अझ अर्को समस्या फेरि किडनीमा पनि पत्थरी छ भन्ने समस्या आयो। के भन्छ दिदी?
यस्तो छ अब के अरे नहुनेलाई कतैबाट पनि नहुने भन्छ नि हाम्रो बाजे बजैहरूले, के हुनेलाई परी परी नहुनेलाई केही नगरियो कि के भन्नुहुन्छ, त्यस्तै भएको छ उहाँलाई होइन।
दुखीलाई
अब उहाँको जिन्दगीमा हरेक तरिकाबाट जता कतैबाट समस्या छ। एकातिर दुईवटा सानो नाबालिका बच्चाहरू छन्, तिनीहरूलाई कसरी पढाउने, लेखाउने, खुवाउने, हुर्काउने, यस्तो महँगी छ। एउटा महिलाले के गर्न सक्छ र होइन? त्यसमा पनि आफै यति रोगी हुनुहुन्छ भनेपछि म त एकदम भावुक छु। मैले अब के भन्ने के नभन्ने भन्ने कुरा भइरहेछ। र मैले चाहिँ अब आज जे लिएर आएँ त्योभन्दा पनि अब आउँदा दिनहरूमा मैले आफूले कमाएको केही रकमहरू होइन छुट्याएर उहाँलाई केही सहयोग गर्नेछु, तपाईँ मार्फत अथवा आफै मार्फत आउनेछु र सबैजनालाई धेरै थोरै सहयोग गर्न एकदमै अनुरोध गर्न चाहन्छु। त्यति नै हो, म धेरै बोल्न त मलाई एकदमै पीडा भइरहेछ। त्यो
किनभने यहाँ हामी दुःखको पलमै छौँ दर्शकवृन्द, किनभने उहाँको सानी छोरी आकृति जो भर्खरैकै हुनुहुन्छ, कति वर्ष पुग्नु भन्नुभयो?
11 महिना भयो।
भर्खरै 11 महिनाको हुनुहुन्छ सानी छोरी आकृति। उहाँ अहिले निमोनिया भएको छ, उहाँलाई औषधि किन्न समेत पैसा थिएन। यताउता गरेर हाम्रा सहकर्मी सञ्चार कर्मी मित्रले थोरै पैसा दिएर उहाँलाई उपचार गर्न त पठाउनु भयो, तर अझै पनि त्यतिले पर्याप्त छैन उहाँलाई निको बनाउनका लागि। र आमा, अब तपाईँ मनिसा बहिनीको समस्या त झनै यति धेरै छ दर्शकवृन्द, र अझै धेरै सायद सहयोग हामीले गर्नु जरुरी छ। र मलाई धेरै, मैले अहिले यहाँनिर ठ्याक्कै नाम उहाँले पठाउनु भयो भन्नुभन्दा पनि तपाईँले सम्झिनु होला, मैले पठाएको थिएँ, पक्कै पनि यही पैसा दियो होला भनेर सम्झिनु होला। धेरैले पठाउनुहुन्छ मलाई धेरै रकमहरू, त्यसमध्येबाट अलिकति रकम तपाईँ आफै स्वयं राख्नुहोला, आफै खर्च गर्नुहोला है भनेर भन्नुभएको हुन्छ मलाई। र मैले अहिले यति बेला त्यही आफै खर्च गर्ने रकमबाट 2000 रुपियाँ है मलाई तपाईहरुले नै पठाएको रकम हो, यो आफै खर्च गर्न भनेर भनेको रकम, यही आफै खर्च गर्न भनेर भनेको रकमबाट 2000 रुपैयाँ चाहिँ मैले यति बेला बहिनी मनिसालाई दिन चाहे। ल, मेरो हातमा 3000 आयो, म 3000 दिन्छु है। मलाई यो देश विदेशबाट माया गरेर तपाईले खर्च गर्नुहोला, तपाईको गाडीमा तेल हाल्नुहोला भनेर दिएको रकमबाट तपाईलाई दिए। यसले अहिले तत्कालैको लागि जो बहिनी आकृति 11 महिनाको हुनुहुन्छ नि तपाईकी छोरी, उहाँको उपचार गर्नुहोस् है,
हजुर हजुर, thank you.
छोप्नु। र अनि अर्को एउटा राम्रो सुखद पल पनि छ पक्कै पनि, त्यो कुराले पनि यो दुःख भुलाउने एउटा मेसो मिल्छ होला जस्तो लाग्छ उहाँलाई, किनभने उहाँमा कला छ दर्शकवृन्द। प्रकाश सपुत जस्तो गायकसँग उहाँले गीत गाइसक्नु भएको, गीत रेकर्ड गरिसक्नु भएको कुनै समय त्यो समय थियो सायद। तिनै कुराहरू अथवा भन्छ नि कलाकारिता अथवा यो नाचगानदेखि लिएर गीत गाउने यी कुराहरूले दुःखलाई धेरै हदसम्म भुलाउँछ भनेर आज टीका सानो दिदीलाई पनि हेर्न सकिन्छ, किनभने उहाँको घरमा पनि धेरै पिर मर्का छ, उहाँको बहिनी आफै अहिले बिरामी हुनुभएको छ हैन, घरमा बुवा आमा अनि हजुरआमा, उहाँको दुःख पीडाले सायद उहाँलाई सताउँछ होला, तर पनि उहाँले किन ती कुराहरूलाई बिर्सिन सक्नुहुन्छ भने उहाँले गीत गाउनुहुन्छ, त्यो कारणले पनि होइन त दिदी, के भन्नुहुन्छ?
हो नि, अब आफू आफ्नो लागि जति दुःखी भए पनि अरू देख्नेहरूको लागि भए पनि खुसी हुनुपर्छ होइन। गायिका भइसकेपछि र उहाँमा पनि कला छ। मैले गीत चाहिँ सुनेको थिएँ, एकदम राम्रो गाउनु भएको थियो। एकदमै एक्लै हुँदाखेरि धेरै कुराहरू मनमा खेल्दा खेल्दै पनि जब गीत सङ्गीतको क्षेत्रमा आफ्नो दिमागलाई एकदम मोडिन्छ नि, तब फेरि सबै पिरहरू भुलिन्छ। मलाई जहाँसम्म लाग्छ उहाँले पनि त्यसरी नै आफ्ना दुःख पिरहरूलाई बेला बेलामा भुलेर आफू मुस्कुराउने प्रयास गर्नुहुनेछ र गर्नुपर्छ पनि।
पर्छ हो पक्कै पनि तपाईँलाई पछिका दिनहरूमा चिनाउन सक्छ सायद गीत सङ्गीतले, मलाई यो लागिरहेको छ, किन मिठो गीत मैले पनि सुनेको थिएँ।
हजुर, एकदमै।
अब यो बेला मैले गाउन लगाउँ कि नलगाउँ जस्तो पनि लाग्यो, तर पनि दर्शकहरूलाई मैले भनिसकेँ उहाँले गीत गाउनुहुन्छ, त्यो पनि प्रकाश सपुतसँग गीत गाइसक्नु भएको छ भने त अब
सुनाइदिनु पर्छ एक टुक्का दुई टुक्का।
सुनाइदिनुपर्छ कि जस्तो पनि लाग्यो मलाई। गीत गाउन सक्नुहुन्छ अहिले तपाईँ? तपाईँको इच्छाले भन्नुहोस् है, तपाईँलाई इच्छा छ गीत गाउनलाई?
घाँटी त दुखिरहेको छ, हल्का प्रयास गर्छु।
ए ल हुन्छ है। प्रकाश सपुतसँग पनि गीत गाउनुभयो है?
हजुर।
हुन्छ, त्यही गीत सुनौँ है, प्रकाश सपुतसँग गाएको गीत। ल।
म त सोझी मगरकी छोरी, लाने आँट नगर दिल चोरी। कति राम्रो यो बबै खोला, अब हाम्रो भेट होला नहोला। सलल बगेको खोला, भेट नहुँदा त्यो मन रोहोला। लास्ट टुक्का चाहिँ सलल।
अनि अरू गीतहरू पनि एक दुईवटा अरू सुन्न मन लाग्यो। टीका दिदीको लागि केही भन्नुपर्ने छ आज? हेर्नु न, तपाईँको लागि तपाईँको घरमा केही कुराहरू खानेकुराहरू ल्याइदिएर आउनुभयो नि होइन, केही छ भन्नुपर्ने दिदीलाई?
हजुर, मैले दिदीको गीत तिज गीत अहिले निकाल्नु भएको छ भर्खरै, हेरेको थिएँ, कमेन्ट पनि गरेको थिएँ मैले त्यो गीतमा। के गीत पो हो त्यो, मैले हिजो भर्खर हेरेको थिएँ कि युट्युबमा, अभागी चेली त्यो विष खाएर लास्टमा त्यो मरेको त्यस्तो हेरेको थिएँ,
अभागी चेली हो। ए बुहारी नै हो पोहोर।
बुहारी पोहोरको।
हिजो हेरेको थिएँ मैले।
हजुर।
अनि आउनुहुन्छ रे भनेर सुनेको थिएँ अस्ति न, कहिले आउनुहुन्छ जस्तो लाग्छ, अझ आउनुभयो, धेरै खुसी भएँ। यस्तो खुसी त पहिलोचोटि भइरहेको छु। धेरै धेरै धन्यवाद दिदीलाई भन्न चाहन्छु, हेरिरहेको छु
गीत मार्फत केही कुरा भनिदिनु न है। ल
गीत मार्फत।
दोहोरी नै हानिदिनुहोस् ल दिदीलाई है।
दिदी आएपछि यस्तो भन्नुला भनेर बुझिसक्नु भएको थियो होला नि त सबले।
यति हो।
हे हजारेको फुलखसी चमत्कार सर्वप्रथम दिदीलाई नमस्कार कपाल कोरेर मजाउन मायालु एक्लै छोडेर
सायद छोडेर
नजाऊ न मायालु एक्लै छोडेर।
हे सहयोग गर्या धेरै त छैन, पुग्ला बहिनी हप्ता दिन एक महिना कपालु कोरेर। नजाउन मायालु एक्लै छोडेर, नजाउन मायालु एक्लै छोडेर।
हजुरलाई धेरै धेरै धन्यवाद, सहयोग लिएर आउनुभयो, धेरै खुसी।
ल ठिक छ। अब अर्को कुनै गीत छ?
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
अर्को कुनै गीत छ? एउटा गीत गाइदिनु ल।
एउटा गीत। उसको मन त गएको थियो अर्कैमा, दुःख भनी बाँच्या छु मर्कैमा, लाखौँ तारा एउटै जुन छ र, एउटै जुन छ र, तिमीलाई माया गर्ने त मै हो सानो, कि त कतै अरू कुन छ र, एउटै जुन छ र, तिमीलाई माया गर्ने त मै हो सानो, कि त कतै अरू कुन छ र।
यो गीत त तपाईँको जिन्दगीसँग मेल खायो है।
हजुर, मेरो जिन्दगीसँग मेल खायो।
यो भिडियो ती दुवैजनाले हेरेको भए के भन्नुहुन्छ बहिनी, के भन्नुहुन्छ ती दुवैजनालाई जसले तपाईँलाई धोका दिएर आज गए नि, ती दुवैजनालाई के भन्नुहुन्छ?
हेऱ्यो भने अब चित्त त्यस्तै हो, मलाई जस्तो अरूलाई नबनाउनु, नरुवाउनु, मलाई जस्तो गर्भमा हुँदाखेरि त्यस्तो चटक्कै छोडेर अर्को बिहे नगर्नु। अब जे जस्तो गरे नि मेरो त मलाई त बिगारिहाल्यो, अरूले नबिगार्नु। सबैको मन हो, अब सबै चेलीबेटी उस्तै हुन्, उनीहरूको चेलीबेटीलाई कसैले घात गर्दाखेरि कस्तो होला, अब त्यही भन्न चाहन्छु। मलाई जस्तो अरूलाई नरुवाउनु, त्यही भन्न चाहन्छु।
आफू धेरै रोगी रहेछन् न त बस्ने घर छ, यो बेलामा तपाई हामीले सहयोग गर्नै पर्छ। केसरी मेरो हजुर नरिसाउ त्यसरी, केसरी मेरो हजुर नरिसाउ त्यसरी। मैले मुखले बारम्बार भनिरहनु भन्दा पनि गीतैबाट भने यही कुरालाई मध्यनजर गरेर धेरै थोरै हाम्रो बानी चाहिँ कस्तो छ भने आवश्यक भन्दा पनि अनावश्यक कुराहरूमा पनि हामी धेरै खर्च गर्छौँ। त्योबाट बचाएर तपाईँहरूको अनावश्यक खर्च गर्ने पैसा कटाउँदाखेरि कसैको अति आवश्यक पर्ने कुराहरू हल हुन सक्छ, समस्याहरू हल हुन सक्छ। त्यसकारणले तपाईँ हामी सबैजना यो सहयोग अभियानमा जुटेर उहाँलाई सहयोग गरौँ, उहाँको भन्दा पनि उहाँका बच्चाहरूको भविष्य निर्माण गरौँ। यति भन्दै छुट्टिन्छु। नमस्ते।
हस्।